प्रिय दर्शकवृन्द नमस्कार अनि तपाईलाई हार्दिक स्वागत छ। परिवेश अनलाइन टेलिभिजनको विशेष प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। आजको यस अङ्कमा नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, पाँचथर, इलाममा उत्पादन हुने कालो सुन समेत भनेर चिनिने बहुमूल्य अलैँचीको बारेमा कुरा गर्नेछौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियो हेरिसकेपछि तपाईलाई लागेका प्रश्न, जिज्ञासा केही भए कमेन्ट मार्फत हामीलाई भन्न सक्नुहुनेछ र अर्को अङ्क मार्फत हामी तपाईका जिज्ञासा मेटाउनका लागि पर्नेछौँ। नेपालको पूर्वी पहाडी भेगमा उत्पादन हुने अलैँची वर्षौंदेखि बाह्य विश्वमा नेपाल चिनाउने उत्पादन भएको छ। नेपाली कृषि अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा दिँदैछ। अलैँची नेपालको महत्त्वपूर्ण नगदे बाली हो। पूर्वी पहाडको ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा लगायतका जिल्लामा उत्पादन हुने अलैँची अति न्यून अंश मात्र विदेश खपत हुन्छ। उत्पादित अधिकांश अलैँची देशबाहिरबाटै निर्यात हुन्छ। देशबाहिर निर्यात हुने भए पनि यो अब्बल नगदे बाली हो। विदेशमा यसको राम्रो भाउ छ। यो वर्ष त अझै अलैँचीले राम्रो भाउ पाएको खबरले किसानहरूमा खुसी छाएको छ। इलाममा अलैँची उत्पादन हुने प्रमुख जिल्ला हो। अहिले त्यहाँका किसान स्थानीय बजारमै अलैँची राम्रो भाउ पाएपछि अति नै आकर्षित भएका छन्। अलैँचीको कारोबार प्राय मनमा हुने गर्छ। एक मनमा 40 केजी अलैँची हुन्छ। स्थानीय बजारमै प्रति मन 1,10,000 रुपैयाँमा अलैँचीको कारोबार भएपछि किसानहरूमा स्वाभाविक खुसी छाएको हो। केही वर्ष यतादेखि अलैँचीले राम्रो भाउ पाउन नसक्दा किसान निराश थिए। तर लगभग 12 वर्षपछि अलैँचीले राम्रो भाउ पाउँदा आफूहरू खुसी भएको किसानहरूको भनाइ छ। अलैँची फस्टाउनका निम्ति राम्रो र समथर जमिन मात्र आवश्यक हुँदैन। पहाडी भेगमा खोल्सा खोल्सी, भिरालो जमिन, कान्ला आदि समेत अलैँची राम्ररी फस्टाउन सक्छ। त्यसैले कतिपयले यसलाई खोल्साको सुन पनि भन्छन्। ओसिलो तर घाम लाग्ने जमिनमा सप्रने अलैँची उत्तिसघारीमा अझ फस्टाउने गर्छ। उत्तिसको पात झरेर बनेको पतकर मल अलैँचीका निम्ति उपयोगी हुन्छ। उत्तिसले प्रत्यक्ष शीतलबाट बच्न अलैँचीलाई छहारीको पनि काम गर्ने हुनाले अलैँचीसँगै उत्तिसका काठको उत्पादनले अलग्गै आय पनि दिन्छ। अलैँची कालो रङको मसला भएकाले यसलाई कतिपयले कालो सुन समेत भन्छन्। नेपालसँगै भारतको पूर्वोत्तर, भुटान, चीन लगायतका सीमित देशमा अलैँचीको उत्पादन हुने भए पनि नेपालको अलैँचीलाई विश्व बजारमा अब्बल मानिने जानकारको भनाइ छ। अलैँची मुख्यतया मसलाका रूपमा खानामा प्रयोग गरिन्छ। भारत लगायत दक्षिण एसिया खाडी मुलुकमा यसको प्रयोग मसलाका रूपमा गरिन्छ। यो औषधिजन्य मसलाजन्य वस्तु त हुँदै हो, साथसाथै यसको प्रयोग औषधि उत्पादनमा कच्चा वस्तुका रूपमा समेत गरिने हुँदा विश्व बजारमा यसको माग निरन्तर नै हुने गर्छ। आयुर्वेदीमा कफ, वात र पित्त सन्तुलनका साथै अनेक रोग व्याधिमा अलैँचीले फाइदा दिने बताइन्छ। विश्व बजारमा यसको आकर्षण निरन्तर भए पनि नेपालले अलैँची उत्पादनको प्रयासलाई फैलावट दिन सकिरहेको छैन। पूर्वी पहाडमा मात्र होइन, ओसिलो र भिरालो जमिनमा हुने अलैँची खेती देशका अन्य भागमा पनि विस्तारको राम्रो सम्भावना छ। दोलखा, रामेछाप, नुवाकोट, लमजुङ, कास्की लगायतका जिल्लामा पनि अलैँचीको उत्पादन विस्तारको राम्रो सम्भावना भएको विज्ञको भनाइ छ। तर परम्परागत रूपमा पूर्वी पहाडी भेगमा सीमित जिल्ला र स्थानमा बाहेक अलैँचीको व्यावसायिक विस्तार विरलै भएको पाइन्छ। देशभित्र रोजगारी पाउन नसकेर दैनिक 2-3 हजार नेपाली युवा विदेशिने गरेका छन्। विश्व बजारलाई नै आकर्षण गर्न सक्ने अलैँचीको व्यावसायिक उत्पादनको राम्रो सम्भावना छ। व्यावसायिक उत्पादन विस्तार गर्न सक्दा यसको आम्दानी दिगो बाटो दिनेछ। एक पटक लगाएको अलैँचीले रोगव्याधिबाट बचाउन सक्दा 25औं वर्षसम्म निरन्तर उत्पादन दिइरहन्छ। अलैँची बगानले पर्यावरणलाई हरियाली मात्र बनाउँदैन, भूक्षयको नियन्त्रण समेत गर्छ। बहुउपयोगी अलैँची खेती विस्तारमा सरोकार सबैको ध्यान जानु जरुरी देखिन्छ। प्रकृतिले दिएको भूगोल, हावापानी, माटो आदि विशेषताले वस्तु उत्पादनमा ठूलो भूमिका खेल्छ।
सेवा क्षेत्रमा पनि त्यस्तै अनेक गरी विशेषता निहित हुन्छ। कतिपय मुलुकले पर्यटकीय सेवाबाटै देशको आर्थिक समृद्धि हासिल गरेका छन्। कतिपय खाडी मुलुकले अहिले हवाई सेवाबाट देशको आर्थिक अवस्था सुधार गरिरहेका छन्। वस्तु तथा सेवा उत्पादन गर्न प्रकृतिले दिएको विशिष्ट अवस्थालाई मानिसको श्रम, सिप, मेहनत तथा व्यवस्थापनले अब्बल आयाम प्रमाणित गर्दछ। मानिसले प्राप्त गर्ने आय व्यक्ति, परिवार र समाजका निम्ति त उपलब्धिमूलक नै हुन्छ, साथसाथै देशको अर्थतन्त्र सुधार गर्न पनि सहयोगी बन्छ।
दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।